गाइज, किर्पल अङ्कल इन्जिनियरले के गरे अरे? किर्पल अङ्कल
म यहाँ सोलिङ गर्दैछु गाई।
भर्खरै आयो होला नि इन्जिनियर यहाँ।
हाम्रो गाउँको यो पिच भएको बाटोमा चाहिँ फेरि भलले गर्दाखेरि यो पिचलाई चाहिँ यो टर्निङमा बिगार्ने भयो। त्यसको लागि चाहिँ हामी सबैजना मिलेर यसको लागि चाहिँ ढुङ्गा राखेर यो भल पानीलाई चाहिँ यताबाट कटाएर यो पिच भइसकेको ठाउँलाई चाहिँ थप क्षति नहोस् भन्नको लागि चाहिँ हामी यहाँ काम गरिरहेको छौँ।
एक्सर्साइज भइरह होइन त?
एक्सर्साइज भन्दा पनि अब यो आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले हामी लगाइरहेको छौँ। एक्सर्साइज त अब हामी सधैँ गरिरहने मान्छे।
हो, ल बधाई छ। ल गाइज, ल प्रगति हुन्छ अब। हाम्रो गाउँको प्रगति हुने भयो अब।
अनि लान्छु अब त भनेर अनि।
अब मेरो ड्युटी सुरु भइसक्यो साथीहरू। भैँसीलाई पानी दिने, चिचिरो खा, अनि म जान्छु। भर्खर आएको, भैँसीलाई पानी दिन लाग्छु। म कोही छैन, एउटा थियो त्यस्तै, एउटा पहिला थियो अहिले छैन भने जस्तै वाला भइरहेको थियो यहाँनिर। अब म काम गर्छु। तरकारी पकाउनु पर्ने छ, फर्सीको साग। भैँसीले त्यहाँ पानी खाँदैछ, म यहाँ साग टिप्न आएको छु अनि पकाएर जान्छु। बित्तिकै तँलाई पछि लाएर यहाँ कसले आइज भनौँ, गइहाल जा, यता फर्की त, यता हेर, उता फर्की। ए अस्ति एउटा कुकुरले टोकिदिएर यसको यहाँ घावै बनाइदियो। ल ल ह्यान्डसम छस् बस। अब एक कप चिया अनि बल्ल मेरो दिन बन्छ साथीहरू। यो चिया नखाइकन चाहिँ म केही गर्न सक्दिनँ। खासमा खाना खोजेको त थोरै हो, तर अलिकति बढी भएछ। अब यस्तै हो, म्यानेज गर्नु पर्ला। अब कहिलेकाहीँ चाहिँ मैले यतातिरको ड्युटी पनि गरिदिन्छु, नत्र भने त खासै वाउ लाग्दैन। यतातिरको ड्युटीमा मलाई खासै इन्ट्रेस्ट चाहिँ छैन, त्यही पनि अब ल नि त गरिदिउँ न त, पार्ट टाइम हो भनेर गरिदिएको। अब पालो छ दुध तताउने। अब यो दुध तताएपछि चाहिँ मेरो आजको काम सक्यो अनि बाई बाई हुन्छ।